Have a safe journey. Cheers. Have a safe journey.
Bro, I'm gonna miss you, bro.
शशाङ्कले चाहिँ यो मर्जहरूको चाहिँ नि दामी डिजाइन आफैले गरेको हो सबै फेरि। Good morning, welcome back सबैजनालाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको आफ्नो लभली भ्लगर आइसकेको छ, लभली भ्लग लिएर। आजको भ्लग चाहिँ एकदमै दामी हुन्छ क्या, किन भन्दाखेरि फर्स्ट टाइम चाहिँ पानी परेको छ क्या। आज गर्मी महिना जो भर्खर भर्खर सुरु भए सँगसँगै पानी पनि पर्न थालिसकेको छ। अनि हाम्रो माथिको टेरेस चाहिँ यस्तो देखिन्छ साथीहरू। अनि तिमीहरूको लभली भ्लगर चाहिँ अब उठिसक्यो, बिहान टक्क उठेर ह्यान्डसम भइसक्यो नि त म। अनि पोल्युसन सोल्युसन भनेर भनिराखन्, अब यता चाहिँ पोल्युसन देख्दिनँ म। हाम्रो इटरी चाहिँ एकदमै खुला खुला भइसक्यो, र पनि धरान चाहिँ यस्तो देखिन्छ। धरान चाहिँ म देखाउँछु है त ल। धरान चाहिँ ट्याक्क पोल्युटेडै देखिन्छ धरान चाहिँ। यो त तर्रा होला, यहाँभन्दा माथिको माथि चिलहरू उठ्दै थियो नि, यो पार्ट चाहिँ अझै पनि पोल्युटेडै देखिन्छ। पानी परेन होला त्यहाँ चाहिँ, खै पऱ्यो शशाङ्कले त पानी पऱ्यो भनेर हाल्दै त। अब इटरीको चाहिँ यसरी देखिन्छ है साथीहरू, हेर्नुहोस् है, इटरीको चाहिँ हेर्नुहोस् है, आम्बो लभली। इटरी पनि ठुलो म्यासिभ भइसक्यो कि। अनि हिजो बेलुका त हिजोको भ्लग हेर्नु भने थाहा पाइहाल्नु होला कि मैले धरानबाट बाइक लिएर आएँ। बेलुका कस्तो भन्दाखेरि शशाङ्कसँग त्यहाँ गएपछि यताउता के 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 खाइयो, यताउता गफसफ गर्दा गर्दा ढिलो कसले फालेछ यार। यस्तो यस्तो चिम्टीहरू हाम्रो मात्रै हो कि तपाईँहरूको पनि हो साथीहरू यार। यो चिम्टीहरू कहाँ गएछ, हराएछ क्या हो भनेको त यो त सबै यहाँ माथि ल्याएर पो राखेको रहेछ मुनि। अनि अस्ति मैले यस्तो चिम्टीहरू 2 प्याकेट किनेको सकिएको थियो नि त। अब हावा हुनरी अब यो प्लास्टिकको चाहिँ कामै लाग्दैन फेरि साथीहरू। प्लास्टिक यसरी पच्याक पच्याक भाँचिन्छ, यो प्लास्टिक चाहिँ खिन्छ होइन। अनि त्यही भएर स्टिलको ल्याएको, स्टिलमा चाहिँ खिया पनि लाग्दैन त्यो कुरा हो। अनि तपाईँलाई म देखाइदिन्छु, स्टिलमा खिया लाग्दैन क्या। ए स्टिलमा खिया लाग्दैन अरे, मोहे मोहे त्यो त स्टिलको हुँदैन नि त, परको परको त्यो स्प्रिङमा चाहिँ लाग्छ, अरूमा लाग्दैन। मोहे मोहे अरे। अनि त्यसपछि अब हिजो गइयो, शशाङ्कसँग गइयो, यताउता गइयो, खानासाना खाइयो अरे, बेलुका फेरि आयो होइन। अनि म चाहिँ अलिकति अब घाँटीको समस्या भइरहेछ कि यहाँनिर यस्तो दुखिरहेछ किन हो नि, अप्ठ्यारो सुत्यो कि क्या साथीहरू। अनि अब साथी मात्रै भनेर अब म त के भन्छु भने अब साथीहरूसँग परिवार भनौँ क्या जस्तो लाग्यो क्या। मेरा सम्पूर्ण टिकटकका परिवारहरू अहिले म आइसकेँ र यसमा जब अङ्गुर फल्छ, यो चाहिँ मेरो मम्मीले रोप्नु भएको हो, जब अङ्गुर फल्छ यसमा अङ्गुर खाए, मैले अङ्गुर खाएको भ्लग पनि हाल्नेछु। र ड्रागन फ्रुट त फलिसक्यो है। ड्रागन फ्रुट त लगभग लगभग मैले यो बोटबाट, अरू बोटबाट त खाएको छैन, यो बोटबाट चाहिँ दुईवटा जति ड्रागन फ्रुट मैले खाएको हो, मैले मान्छु त्यो कुरा। अब ड्रागन फ्रुट फलेपछि पनि तपाईँहरूलाई देखाउँछु। र हाम्रोमा चाहिँ कस्तो छ भने म देखाउँछु र के के यो लर्यापको बोट होइन, यो लर्यापको बोटो, यो ड्रागन फ्रुट भएको, ड्रागन फ्रुट लगभग 10वटा 11वटा ड्रममा छ होइन, अहिलेसम्म एउटामा मात्रै फलाएको क्या, एउटा दुइटामा। अनि यो चाहिँ कागती भयो होइन, यो कागतीको रुख भयो, कागती फुलिसक्यो, यो कलमी कागती, यो चाहिँ 12 मासी हो फेरि, 24 आवर्स। अनि हाम्रो घरबाट चाहिँ यस्तो देखिन्छ यो चाहिँ मेन हाइवे हो, तपाईँहरूलाई म देखाइदिन्छु यहाँनिर। यो चाहिँ हाइवे हो, यो चाहिँ 6 लेनको ट्याक्क धरान जाने हाइवे हो। यतापट्टि कता गयो मान्छे, यतापट्टि इटरी पर्छ भने यतापट्टि धरान पर्यो। अनि हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ साथीहरू। गाउँ त हाम्रो ह्यान्डसम गाउँ छ नि, माखा टोक्ने मभन्दा ह्यान्डसम छ यार गाउँ त यार। अर्को कुरो तपाईँहरूलाई म भन्छु, हाम्रो गाउँको चाहिँ म लगभग लगभग मै हो क्या अलिकति यहाँको सबैभन्दा अलिकति जान्ने बुझ्ने टाटो बाटो भनेको चाहिँ मै हो होइन। फेरि गाउँकोले भ्लग हेर्छ नि त्यहाँदेखि मलाई मजा आएछ, जे बोले पनि हुन्छ अरे। अरू कुरा त्यस्तै हो। अब हाम्रोमा चाहिँ यहाँ यो उयो पनि छ है साथीहरू, अम्बकहरू पुरै फलाएको छ। यस्तो दामी अम्बकको फेरि भित्रपट्टि पिङ्क भएको, फेरि पिङ्क कलर, पिङ्क कलर। ए अनि भयो मेरो चाहिँ कस्तो भन्दाखेरि यहाँ हाम्रो घरमाथि दुबो रोपेको छ नि त, अनि मेरो चाहिँ रुटिन के हो भन्दाखेरि यसलाई टक्क यस्तो गर्ने यस्तो गर्ने, अनि दुईवटा टिप्ने दुबो है। आज चाहिँ म तिनवटा टिप दिन्छु मायाको कसम, यो तिनवटा टिप्ने होइन। ल साथीहरू, अब यसलाई यसरी मैले गरेँ। यो दुबो चाहिँ किन खाएको भन्दाखेरि तपाईँको दुबोले चाहिँ मेरो दुबी निको हुँदैछ क्या, बुझ्नुभयो नि। अन्त मैले भिटिलीको लोसन पनि लगाइरहेको छु, अस्ट्रेलियाबाट म आएको गर्लफ्रेन्डले मलाई पठाइदिएको, त्यो भइहाल्यो। र त्यो सँगसँगै मैले चाहिँ लगाउँदैछु दुबो खाँदैछु क्या बिहान बिहान। अनि यहाँको चाहिँ अलिअलि अब त्यति धेरै डिफ्रेन्स देखिँदैन नि त, यहाँको त ठुलो छ नि त, म्यासिभ भइसकेको छ। अनि यहाँ पनि आउनु लागेको थियो क्या, यहाँनिरको चाहिँ आउनु लागेको लगभग लगभग हराइ नै सक्यो क्या, त्यो देखिँदैन। त्यो भएर चाहिँ मैले लगाउनु थालेँ। अनि हाम्रो चाहिँ कस्तो भन्दा स्ट्रबेरी पनि रोपेको छ नि त, अनि अस्ति मैले खाएको थिएँ, तपाईँहरूले भ्लगमा देखाएँ होला। अनि आज पनि स्ट्रबेरी फलेको रहेछ, यो हे पछि पाकेपछि खान्छु तँलाई म। तर कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो छतमा चाहिँ सबै यसरी ठुल्ठुलो छ नि त, फलफुलको रुखहरू पनि छ नि त। अनि सबै चरा चुरुङ्गी किरा फट्याङ्ग्राहरू सबै आउँछ। अनि स्ट्रबेरी त मैले भन्दा धेरै चराहरूले खाइदिन्छ। अनि म पनि केही पनि भन्दिनँ क्या, किनभने खाओस् न चराहरूले। अब खोर्सानीहरू पनि फलिरहेको हुन्छ होइन, अनि सुगाहरू को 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 आएर खाइदिन्छ क्या यिनीहरू यो। अनि खोर्सानी चराले खाइदिन्छ। अनि मम्मीले चाहिँ टिपेर राख्ने नि, सबै खायो चराले। जब कि खोर्सानी खाने म घरमा म मात्रै होइन, अनि मम्मीलाई किन टेन्सन भएको होला, म नखाएर मैले उब्रेको मैले राखिदिएको हो नि त त्यहाँ होइन। त्यो हो मम्मीहरूको त्यही हो क्या पारा, मम्मीहरूको पारा, मेरो मम्मीको पारा छ बेग्लै, मम्मीको दुश्मन छ धेरै। अनि अब म टक्क बिहान अघि उठेँ, अनि मलाई ड्याडीले ओछ्यानमै चिया ल्याइदिनु भयो। साथीहरू यस्तो हुनुपर्छ माया भनेको, ओछ्यानमा चिया ल्याइदिनु भयो, ओछ्यानमा चिया खाएँ। अनि अब तल गएर खाना खान्छु। लाइफ त मेरो जस्तो हुनुपर्छ साथीहरू, मजै मज त्यस्तै छ जिन्दगी। अब तल जाँदैछु, मलाई अल्छी लागिरहेको छ, के गरौँ, भात खाऊँ कि नखाऊँ भइरहेछ। अनि मेरो हेर्नु साथीहरू, यो चाहिँ मेरो बाइक धुने मेसिनहरू हो। बाइक मात्रै नै त म घरै धोइदिन्छु। अब अस्ति पाहाडबाट आएर धोएँ बाइक मजाले, यस्तो दामी प्रेसर वासर हो क्या, दामी लभली तरिकाले। हाम्रो ड्याडी चाहिँ के गर्दै बट के खाना बनाउनु भयो? पाकिसक्यो। आम्मा ड्याडीले अघि बिहानै चिया सिया ल्याइदिएन, रङ्ग भयो आएको छ। के खै हिजोको भाँडासाँडा चाहिँ नि मान्छेले के मासु पकाउनु भयो क्या हो, के पकाउनु भयो तरकारी चाहिँ? आलु भुटेर आम्बो। अब यो भात दाल होला, यो भात दाल होला, यो भात होला। यहाँ के छ? अब पानी सानी खाने अनि त्यस पछाडि भात। हाम्रो पछाडिपट्टि चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो छिमेकीहरूको चाहिँ नि आँपको रुख हो। अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई आँपको सिजनमा चाहिँ आँप चुडेर खानुपर्ने हुन्छ, हाम्रो झ्यालमै आउँछ त्यो। अनि त्यही हो, मैले सबै देखाइसकेँ के हो, म आएको छु। चोरहरूले हेऱ्यो भने त टेन्सन लाउने राखेँ पनि। र साथीहरू आज चाहिँ मासु सासु रहेनछ है, आलु रहेछ अनि यो दाल रहेछ। मैले त कस्तो सरादले खाएछु, सरादमा खाएछु, के के फिलाएर साथीहरू। अघि लाइभ बस्नु चाहिँ म बिरयानी खान्छु भन्ने सोचिरहेको थिएँ, तर फेरि अब घरको भात पनि खेर फाल्न मिलेन साथीहरू। अब खाजा खाउँ भने 2 बजिसक्यो, खाजा यो भात खाना नि मन छैन साथीहरू, यार के गर्नु तर अब खाएँ ल। र साथीहरू तपाईँले सोच्नुभयो होला कि गौरीले भात फाल्यो। अह, गौरीले भात कहिले पनि फाल्दैन, चटक चटक यो खोर्सानी मात्रै फाल्छ। नखानु खाइसकेपछि मैले मजाले चाहिँ खान्छु, त्यो फाल्ने काम चाहिँ हुँदैन। बरु बिरयानी भोलि खाउँला, बिहान बेलुका खाउँला, त्यो कुरा त्यस्तै होस्। त्यो भाँडा माझ्छ कि माझ्दैन गौरीले भन्ने कुरा हो। त्यो कुरामा चाहिँ अलिक डाउट छ साथीहरू है। वा
रातको फ्लाइट छ भोलि, मेरो काम छ।
ल साथीहरू, हामी इटरी आएर चाहिँ चिज केक खाँदैछौँ।
त्यो दुर्गाको नर्सहरूको छ।
डक्टर चाहिँ अब काठमाडौँ जाँदैछ। ल मेरो चाहिँ चिया पनि आइपुग्यो, अब जापानिज केक पनि अब यसरी कसले ल्याइदियो चिया?
स्याटरडे फर्किन्छ। त्यहाँ उडलानको स्टेसन कसले थिएछ?
लड्छु। चिया त हो ल्याम ल्यामे
ल मैले भरे आउँछु। ओ चाख्न तिमी चाहिँ
मलाई यस्तो मन पर्दैन।
के खाने तिमी?
म कफी कफी त्यसो होइन हल्का
मन पर्दैन, यो खानै छैन, मन पर्दैन भन्छ यार। एक चम्चा त। ओए तिमीलाई त म मार्छु होला फेरि यार, मोबाइल धन्य फुटाइदियो यार।
चल्छ अरे यार।
के हो तिम्रो नाम?
खान्न अरे यार, चिज केक खान्न अरे हौ, मन पर्दैन अरे।
खाऊ त, ठिक छैन? खाऊ न, खाऊ ल, खाऊ भयो।
मलाई खाने मान्छेलाई त खा भन्न।
बन्दर क्या जाने अन्दर कसाल अरे।
मलाई कसम यसले यस्तो बिल्ला हाने ढुक्कुर अरे। यो भाइरो होइन।
स्क्रिन रेकर्डिङ आएको कुरा होइन, हिजो बेलुकालाई भनेको बाबु नसुत है लाइभमा।
निदो लाग्यो झुल्दै थियो क्या।
मलाई थाहा छ क्या यस्तो यसको बानी कस्तो भने लगभग लगभग 11-12 बजीतिर सुई
त्यो टेक अवे गरिदिने कि यहीँ खान्छ कि?
के हो त्यो
टेक अवे
के थियो ए।
कपी।
अनि यसलाई मैले थाहा छ नि त यो बेलुका राति छिटै निदाउँछ त्यतिखेर छिटै भन्नाले 11-12 बजीतिर चाहिँ झ्याप्प निदाउँछ क्या। त्यो भनेको गर्दा यस्तो अब सुत बाबु स्क्रिन रेकर्डिङ आउँछ भनेको नभन्दै दुई तिनवटा आइसकेको रहेछ।
मैले पनि देखेँ, यसले चाहिँ पोस्ट गरेको छ, देखेँ हाँसुको र
ढुकुर चाहिँ ओभर भन्दै थियो।
ढुकुरवाला भनेको कमेन्टमा सबैले बुझे यही रहेछ, नबुझ्ने थिएँ होइन। त्यस्तो त होइन केटाकेटीहरूलाई चिया चाहिँ यस्तो छ बन्छ यहाँनिर दामी। अब म चाहिँ चिया खाएर घर जान्छु, यो चाहिँ काठमाडौँ जान्छ अब।
Portable all.
अनि हाम्रो चाहिँ अब जो शशाङ्कले चाहिँ यो मर्जहरूको चाहिँ नि दामी डिजाइन आफैले गरेको हो सबै। फेरि तपाईँहरूलाई कमेन्टमा भन्नुहोस् डिजाइन कस्तो लाग्छ। र अब आजको भ्लगमा यही एन्ड गर्न चाहन्छु।
किन आज के चाहिँ गरी छोटाउनु ल?
भोलिको किन आज घरमा मैले धेरै काम गरेँ, सुतेँ, फिल्म हेरेँ।
फ्लिपको नि कपिराइट आउँदा नि।
फिल्म त कहाँ देखाउँछु त यहाँ। अनि त्यहाँपछि अब काठमाडौँबाट आएपछि यसले धेरैवटा चिजहरू लिएर आउँछु भनेको छ, हेरौँ के के लिएर आउँछ। ल साथीहरू, यता अहिलेलाई मैले राख्न चाहन्छु सबैजनालाई बाई बाई, गुड नाइट। र यहाँ चाहिँ अब नयाँ नयाँ ठाउँमा सर्नु भएछ, चिजकेकवाला डिपार्टमेन्ट चाहिँ यतापट्टि थियो, यतापट्टि आउनुभएछ होइन। नझुक्किनु होला, म त अघि त बन्द भयो क्या भनेर क्या पुरै पाउँदैन, नआउनु होला खानुलाई।
तिनचोटि बनाएको हो, त्यो पनि सकेको।
ए हो र,
हजुरले मेसेज गर्नुहुँदा ठ्याक्क दुइटै मात्रै थियो।
त्यही त भनेको, मैले चारवटा राखिदिनु भनेको।
अनि त्यसलाई अब भिडियोमा यहाँ चिज केक पाउँदैन भनेर हाल्नुपर्छ।
अँ ल, हाम्रो डक्टर चाहिँ जाँदैछ टक्क चिलपारामा। ल have a safe journey, cheers, have a safe journey.
Cheers. ल गाउली, I'm gonna miss you, bro. I'm gonna miss you.
Miss you too.
म काम सकेर आउँछु, त्यसपछि खतरा काम गर्नुपर्छ।
ल राम्रोसँग काम गर्छ अनि काम गर्नुपर्छ। ल दाइ बिस्तारै लगिदिनु होला खै यो सिसा झर्न। Have a safe journey. तेरो के म दिदीकोबाट पक्रेर राखिदिउँ त माल?